के कुरो भुल्नु भएन भने बिहान हामी 6 बजे उठ्नु छ भनेर तपाईँको माइन्डमा जुन कुरा सेट गरेर सुत्नुहुन्छ नि, अनि तपाईँ जहिले पनि 6 बजे उठ्नु भएको, तपाईँ 8-9 बजे उठ्नु भएको त हुँदैन नि। किनकि अब तपाईँको माइन्डमा के सेट भएको छ भने म 6 बजे उठ्नुपर्छ, 6 बजे उठेर दाँत माझ्नुपर्छ, यति बजे खाजा खानुपर्छ, खाना खानुपर्छ, अनि जानुपर्छ अफिस। तपाईँको माइन्डमा हर हमेसा त्यही कुरो सेट भएर तपाईँ जहिले पनि 6 बजे उठ्नुहुन्छ। अनि जस्तै तपाईँले आज भगभगाउनु भयो, भोलि भगभगाउनु भयो, तपाईँको भगभगाएको कुरो चाहिँ माइन्डमा जे सेट भएर बस्यो त्यही कुरोहरू नै अटोमेटिक आइरहेको छ नि। त्यो डिलिट गर्न धेरै गाह्रो पऱ्यो नि, परेको परेन। अनि त्यही कुराहरू पटक पटक त्यो आफूले चाहँदा चाहँदै कन्ट्रोल गर्दा गर्दै पनि त्यो बेला बेलामा आइरहन्छ क्या, त्यसरी बुझ्नु पऱ्यो नि त।
त्यो कारणले यसलाई जति सकिन्छ नियममा बनाउनु पर्यो।
हो, तपाईँले के सोध्नु भन्दाखेरि नि, जस्तै म अब एक हप्ता अथवा 2 हप्ता चाहिँ 8 बजे उठ्नु छ भने तपाईँले ब्रेनलाई जुन कुरा अर्डर गर्नुहुन्छ नि, ब्रेनलाई अर्डर गरेर तपाईँले घडी मिलाउनु थाल्नुहुन्छ। अनि घडीको घन्टी बज्छ, घन्टी बजेपछि पहिला तपाईँ 6 बजे उठ्नुहुन्थ्यो भने तपाईँ 4 बजे उठ्ने घन्टी हाल्नुहुन्छ। अनि तपाईँले त्यो 4 बजे उठ्ने घन्टी हालेर 4 बजे उठ्नुभयो, आज 4 बजे उठ्नुभयो, भोलि उठ्नुभयो, पर्सि तपाईँको 4-5 दिनपछि बानी भएपछि घन्टी राख्नु परेन। त्यही त हो नि स्टटरिङको। तपाईँले जस्तै आज भगभगाउनु भयो, भोलि भगभगाउनु, त्यो सेट हुँदा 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 त्यही कुरो अटो आइरहनु त पर्फेक्ट छ कुरा होइन, भन्नुहोस् त।
जस्तो कि हजुरको पनि एउटा जुन भन्नुभयो नि जेनेटिक स्टटरिङ होइन, यो एकदमै गाह्रो चिज हो, यसलाई चाहिँ हटाउन लगभग गाह्रै हुन्छ भन्नुभयो नि तपाईँले।
हजुर।
तपाईँको त लगभग लगभग 90% ठिक छ होइन? होइन, 90% तपाईँको ठिक छ नि त।
हो, ठिक छ।
यो किन भयो? तपाईँको बानी परिवर्तन भयो नि त, एउटा हेबिट तपाईँले विभिन्न किसिमका।
सुन्नु, तपाईँले त्यो मात्रै तपाईँले के बुझ्नु पऱ्यो भने म 4 बजेदेखि उठेर मेडिटेसनमा बस्छु, मैले चाहिँ जेनेटिक कोडै ट्रान्सफर गर्न खोजिराखेको छु। त्यो जेनेटिक कोड ट्रान्सफर गर्ने क्रममा म त्यो लेभलमा नपुगी केही न केही त्यहाँ परसम्म पुगेको हुनाले जुन ममा रोगहरू थियो, समस्या थियो, त्यो पनि हट्दै हट्दै, किनकि नयाँ सेलै डेभलप हुँदै आइसकेपछि त्यो भगभगेपन मात्रै होइन कि ममा अरू 8-9वटा रोगहरू थियो, त्यो पनि अहिले औषधि खानै पर्दैन, किनकि नयाँ सेल डेभलप भइसक्यो।
अनि तपाईँ
अहिले हस्पिटल जहाँ जस्तो कि आजभन्दा पहिला इजी गराएर मेरो रिपोर्ट हेर्नुहोस्, सिटी स्क्यान गरेर रिपोर्ट हेर्नुहोस्, मेडिटेसन गरिसकेपछिको 8-10 वर्षपछिको सिटी स्क्यान हेर्नुहोस् कति फरक छ।
भनेपछि तपाईँ 4 बजे एकदम रेगुलर उठ्नुहुन्छ,
हजुर, म 4 बजेदेखि उठेर बढी ढिलो भए 4:30 बज्ला।
4:30देखि लिएर ध्यान गर्नुहुन्छ कति समयसम्म?
बसिरहेको हुन्छु, गर्छु। त्यही त तपाईँको चाहिँ यसो छ कि पहिला तपाईँको सुरु ओम च्यान्टिङ आधा घन्टा 45 मिनट गर्छु, अनि त्यसपछि 1-1.5 घन्टा त म ध्यानमा बसेकै हुन्छु कि।
45 मिनट ध्यान गर्दाखेरि तपाईँको माइन्डमा केही थिङ्किङ गरिराख्नु भएको हुन्छ कि सासमा ध्यान दिइराख्नु भएको हुन्छ कि अथवा खाली हुन्छ कि माइन्ड?
मेरो माइन्ड खाली हुन्छ, मैले कुनै पनि कुरा कल्पना गरेकै हुँदैन, कि सोचेँ कि केही कुरो मागेकै हुँदैन। मैले ध्यान बस्दाखेरि खाली माइन्ड पुरै खाली
भनेपछि खाली हुन्छ माइन्ड।
पुरा खाली।
हुन्छ, कसैसँग के मागेकै हुँदैन,
भनेपछि तपाईँको 45 मिनट साढे भने 2-2.5 घन्टा जति तपाईँको ध्यानमा हुँदो रहेछ।
ध्यानमा हुन्छु।
त्यसपछि चाहिँ फिजिकली
ध्यानैले भयो।
हो, ध्यान सुनेको कि त्यो ध्यानपछि मन्त्र पढ्छु मैले, मन्त्र जस्तै त्यो मात्रै होइन, जस्तै यो हाम्रो क्यालिफोर्नियाको एउटा युनिभर्सिटीले महामृत्युञ्जय मन्त्र एक वर्ष पढाउँदाखेरि त्यहाँ जुन किसिमको एउटा नयाँ चाहिँ कुराहरू देखा परेको थियो, नयाँ इनोभेसन भएको थियो नि, म त्यता खालको मन्त्रहरू धेरै मन्त्रहरू पढ्छु।
एक्सर्साइज, ओम च्यान्टिङ।
त्यो मन्त्र पढ्नलाई नै मलाई 1 घन्टा लाग्छ के मन्त्रहरू
भनेपछि तपाईँको 3-4 घन्टा टाइम यसैमा जाँदो रहेछ।
जान्छ। म तपाईँको 8:30 9, 8:30 9, 9 बजीकन म त्यो ठाउँबाट उठ्दै उठ्दैन, अनि मात्रै मेरो नित्य कर्म सिद्धियो, अनि त्यसपछि मात्रै म बाहिर के के काम छ कामहरू गर्न थाल्छु, हरेक कामहरू हुन्छ।
ध्यानले
भनेपछि 4 घन्टा तपाईँले कम्तीमा पनि
हजुर,
साधना गर्नुहुँदो रहेछ धेरै, होइन?
मतलब विभिन्न किसिमका साधनामा तपाईँ
तर मलाई चाहिँ तपाईँहरूले सोच्नु होला, साधना गर्न खाटैमा सुतेर पनि साधना हुन्छ,
त्यही भएर त यतिको सुधार भयो नि। हुन्छ।
खाटैमा सुतेर पनि एक्सर्साइज तपाईँको त्यो मेडिटेसन हुन्छ, नहुने होइन।
भनेपछि हजुरको यो रेगुलर प्र्याक्टिस हो कि कहिले काहीँ?
रेगुलर रेगुलर मैले छोडेको छैन।
सधैँ हुन्छ, सधैँ।
जस्तै म जिल्ला बाहिर, उहाँ थाहा छ, उहाँ जिल्ला बाहिर गयो, जिल्लामा गरिरहेको हुन्छ, साथीहरू सोधिरहेको हुन्छ, म आफ्नो ठाउँमा उठेर अब त्यो विभिन्न माध्यममा गरिराखेकै हुन्छ।
ए, ल, भनेपछि एउटा त्यो
सर, अनि जस्तै हामीले ध्यान चाहिँ यो राति यो सुत्ने भन्दा अगाडि पनि गर्दा मिल्छ?
मिल्छ मिल्छ मिल्छ। तर एउटा के छ भने,
होइन, बिहान यदि भ्याइन भनेदेखि राति पनि गर्नु मिल्छ?
तर के छ नियम भने सबैभन्दा राम्रो भनेको 4 4:30 बजेको बिहान पख हुन लागेकोलाई राम्रो उत्तम मान्छ, अनि त्यसमा बढी फोकस गर्ने चलन छ। अब त्यो पनि गर्ने, तर प्रायः जसो सुत्ने बेलामा पनि प्रायः जसोले गरिराखेकै हुन्छ, बिहान पनि गर्छ, सुत्ने बेलामा पनि गर्छ। इभन हामी हिन्दूले मात्रै होइन, क्रिस्चियन धर्म मान्ने मान्छे पनि उहाँहरूको त्यो चर्चमा सिकाएको चाहिँ त्यो तरिकाले प्रे गर्दा एज अ ध्यान जस्तै हो, प्रे गर्ने चाहिँ मैले यो क्रिस्टको पनि देखाएको, सुत्नुभन्दा अगाडि 15 मिनट प्रे गर्छ मेरो मान्छे, सुत्नुभन्दा अगाडि प्रे गर्छ।
राति कति बेला हो सर हजुर?
हजुर, राति भनेको त कहिलेकाहीँ अब खास नियममा चाहिँ तपाईँको 9-10 बजी सुतेर 4 बजी उठ्नु भन्छ, तर अब काम।